नमस्कार। कार्यक्रम बडिगाड गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडिगाड गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाई रेडियो सारथि 107.4 मेगाहर्ज तथा सामुदायिक रेडियो परिवर्तन 92 मेगाहर्ज बुर्तिबाङबाट पनि सुन्न सक्नुहुन्छ। साथै तपाई radiosarathi.com.np सँगै विभिन्न मोबाइल एप्लिकेसनबाट गोलार्धमा एकैसाथ प्रसारण हुने बडिगाड गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाई सोमबार बिहान 6 बजेको कायाकरण पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, बडिगाड गतिविधिको आजको 84औं अंकमा पनि उपस्थित भइसकेका छौं। प्रविधि कक्षका साथी तिलक मगरसँगै म कार्यक्रम प्रस्तोता अनिस पाठक। आजको बडिगाड गतिविधिमा हामीले प्रस्तुत गर्नेछौं स्थानीय सरकारको गठनपछि ओडाका कुन कुन क्षेत्रमा विकास भए त भनी बडिगाड 1 का स्थानीयसँग गरिएको कुराकानी
केही कुराहरू भइरहेछन् र अझै यसमा तड्का रूपमा देखिएको वडा नम्बर 1 मा अहिले खानेपानीको समस्या निकै नै बढी देखिएको छ हैन। माथिबाट नि पहलहरू केही भइरहेछन् तर त्यति पहलले अलि पुगेको छैन।
र साथमा बडिगाड गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष मौसमकाजी छेत्रीज्यूसँग गरिएको कुराकानी।
अब वडा सानो छ भन्ने हिसाबले अब गाउँपालिकाबाट अलिकति बजेट विनियोजन हुँदा पनि थोरै कम्ती नै भएको छ। हामीलाई चाहिँ वडा नम्बर 6 लाई तपाईँले बजेट हाम्रो विनियोजनको त्यो पुरानो खाका हेर्न पनि सक्नुहुन्छ।
श्रोता, कार्यक्रमको सुरुवातमा लागौं देश सङ्घीय संरचनामा गइसके पछाडि गाउँ गाउँमा विकासले गति लिएको बुझाइ धेरैको छ। यसैबीच मैले बडिगाड 1 का केही स्थानीयलाई स्थानीय सरकारको गठनपछि ओडाका कुन कुन क्षेत्रमा विकास भएको जस्तो लाग्छ, अझै कुन क्षेत्रमा कसरी विकास गर्नु पर्ला भनी सोधेको छु।
म भीमसेन वन र बडिगाड गाउँपालिकाको वडा नम्बर 1 मा निर्वाचन भइसकेपछि 3वटा आर्थिक वर्षमा यहाँको विकासका कामहरू सम्पन्न भएको छ र त्यो 3वटा जुन आर्थिक वर्षमा यहाँ जुन विकासका कामहरू भएको छ त्यसमा मुख्य गरिकन पूर्वद्वारतर्फ मोटर बाटोको कामलाई प्राथमिकताका साथ यहाँको वडा समितिले काम गरेको मैले महसुस गरेको छु। जस अन्तर्गत यहाँका नागरिकहरू 10 मिनटमा मोटर बाटो मोटर चढ्ने गरी मोटर बाटोहरूको सञ्जालको विकास भएको छ र सो अन्तर्गत धेरैजसो भूगोलमा मोटर बाटो खनिएको छ र त्यसको स्तर उन्नत गर्न पर्ने कामहरू बाँकी नै छन् र त्यो सँगै जोडिएको शिक्षाको क्षेत्रको कुरा हो र मुख्य गरिकन वडा नम्बर 1 ले ECD क्षेत्रमा खास गरिकन बालबालिकाको बाल विकासको क्षेत्रमा सुरुका वर्षहरूमा लगानी गर्यो र त्यसमा त्यसको पूर्वाधार निर्माण गर्ने कुरा, त्यसको स्तर उन्नत गर्ने कुरा र त्यहाँका भौतिक संरचनालाई सुधार गर्ने काममा पनि वडा नम्बर 1 को बजेट रहेको मैले देख्दछु। त्यो सँगै माध्यमिक विद्यालयहरूको यहाँको कम्पाउन्डिङको कामहरूमा अनि टोयलेट व्यवस्थापनको कुराहरूमा पनि वडाले लगानी गरेको छ, खास गरिकन गाउँपालिकाले लगानी गरेको छ र प्राथमिक विद्यालयहरूको कक्षा व्यवस्थापन र त्यहाँको विद्यालयको कम्पाउन्डिङको क्षेत्रमा पनि वडाले बजेट विनियोजन गर्छ। स्वास्थ्य क्षेत्रतर्फ यो बीचमा एउटा स्वास्थ्यको भवन निर्माण गर्ने काम भएको छ र कर्मचारीहरूको थप गर्ने कामहरू भएको छ र कृषि क्षेत्रमा हेर्ने हो भने खास गरिकन सबै किसानहरूलाई विभिन्न विधामा तालिम दिने काम र उनीहरूलाई अनुदानहरू वितरण गर्ने काम र पकेटको हिसाबले हेर्ने हो भने मौरी पकेट क्षेत्रको कामहरू अनि मकै ब्लक के अरे मकैको पकेट निर्माण गर्ने कामहरू खास गरिकन देउती मकै र अनि मनोकामना 3 को पकेटको रूपमा यहाँ काम भएको थियो अघिल्लो आर्थिक वर्षमा। यो आर्थिक वर्षमा त्यो काम हुन सकेको छैन। र अलैँचीको क्षेत्रमा दुईटा, एउटा स्थानीय तहले यहीँ स्थानीय गाउँपालिकाले विनियोजन गरेर अलैँचीको काम भएको छ भने अहिले फेरि यो अहिले चालु दुईवटा आर्थिक वर्षमा कृषि ज्ञान केन्द्र मार्फत अलैँचीको पनि पकेटको कामहरू चलिरहेको छ। यसरी हेर्दा के देखिन्छ भने हामी जति जुन गतिमा विकासलाई अगाडि बढाइएको छ यो द्रुत गतिमै वडा नम्बर 1 को विकास अगाडि बढेको छ भन्ने नै देखिन्छ। र खास गरिकन पूर्वद्वारतिर बाटोहरूलाई व्यवस्थित गर्ने कामहरू अझै बाँकी नै छ। र सामाजिक विकासतर्फ हेर्ने हो भने अब धेरै कामहरू बाँकी छन्। तैपनि के छ भने जस्तै यो लागु औषधको विषयमा अवेरनेसको कार्यक्रमहरू यहाँको स्थानीय क्लबहरूबाट वडाले सञ्चालन गरेको थियो। गाउँपालिकाको बजेट पनि त्यसमा विनियोजन गरेको थियो र त्यो सँगै कोभिडका विषयहरू अनि राहत व्यवस्थापनको कुराहरू र अहिले अब फेरि वडा के गर्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ भने अबको आर्थिक वर्षमा चाहिँ हामीले यहाँको कसरी विकास गर्ने भनेर एउटा गुरु योजना, खास गरी कहाँ बस्ती विकास गर्ने, कहाँ कृषिमा विकास गर्ने, कहाँ कुन जातको कृषि गर्ने र शिक्षालाई पनि कुन कुन भूगोलको विद्यार्थीहरूलाई कहाँ लिएर उनीहरूलाई सुविधा सम्पन्न ढङ्गबाट अलि व्यावसायिक प्रकारको शिक्षा अलिकति सहज ढङ्गबाट अलिकति सरहरूको दक्षतालाई पनि वृद्धि गर्ने कुरामा पनि कम विद्यालय भयो भने निश्चित रूपमा दक्षता पनि वृद्धि हुन सक्छ र त्यसरी फेरि गुरु योजना तयार गरेर हामी अगाडि बढ्दा राम्रो हुन्छ भन्ने लागिरहेछ।
मेरो नाम ईश्वरी प्रसाद पोखरेल, बडीघाट गाउँपालिका वार्ड नम्बर 1 को बासिन्दा। यसको लागि एउटा कुरा यातायातको लागि धेरै फड्को मारिसक्यो पहिलाभन्दा होइन, बाटोको सुविधाहरू धेरै ठाउँमा पुगिसकेका वार्ड नम्बर 1 को लागि। तर प्रत्यक्ष जनताले लाभ लिने कुराहरू जस्तै कृषि भनौँ, अब रोजगारीका कुराहरू, यसमा खासै त्यस्तो परिवर्तन आएको देखिएको छैन। जस्तै कृषिबाट जनताले प्रत्यक्ष रूपमा बाख्रा पालन, खेतीपाती, एउटा त भौगोलिक अवस्था पनि त्यति राम्रो छैन, माथिको पानीको सिँचाइको व्यवस्था छैन, सिँचाइ नभएको कारणले खेतीपाती राम्रो हुने कुरा भएन। अनि अर्को कुरा के भने त्यसप्रति त्यति राम्रो सकारात्मक भावना कृषकको पनि र जनप्रतिनिधि त्यति देखिए जस्तो मलाई लागेन। अर्को कुरा त्यसमा फड्को मार्न पाइयो भने आय आर्जन राम्रो हुन्थ्यो र उनीहरूको दैनिक पनि राम्रोसँग चल्न सक्थ्यो, आर्थिक आर्जन पनि राम्रो हुन्थ्यो। त्यसमा अलिकति सुधार गर्न पाए यहाँको जनताको अलिकति आर्थिक स्थिति राम्रो हुन्थ्यो कि भन्ने लाग्छ मलाई।
मेरो नाम खुमबहादुर पचे, घर चाहिँ बडीघाट साबिकको वडा नम्बर 5। बडीघाट 1 को हकमा भन्दाखेरि विकासका कुराहरूमा के कुराहरू त भइराखेका छन्। जस्तै बाटो यो अहिले त धेरैजसो हेर्दाखेरि बडीघाट 1मा मात्रै नभएर समग्र रूपमै अधिराज्यभरकै हेर्दा भनौँ न, ग्रामीण लेभलमा हेर्दाखेरि यो बाटोलाई प्रायोरिटी दिएको बुझिन्छ, देखिएको छ। र अहिले त्यही क्रममै अहिले विगतका अहिले 3-4 वर्षको दौडानमा बाटोलाई नै प्रायोरिटी दिएको देखिन्छ यहाँ पनि। र त्यसको साथसाथै बडीघाट 1मा कृषिलाई पनि जोड दिएको देखिएको छ। अनि त्यस्तै गरी केही एउटा यो जनसेवा क्लब मार्फत यो लागु पदार्थ तथा दुर्व्यसनीमा पनि यसले पहल गरेको थियो, तर त्यो अलिकति प्रभावकारी हुन सकेको छैन, किनभने सबै त्यसलाई सहयोग र साथ दिने कुराहरूमा अलिकति यो नयाँ पुस्ताहरूबाट अलिक गाह्रो भइरहेको छ होइन। त्यसकारण त्यो पनि त्यो कार्यक्रम पनि वडा नम्बर 1बाट सञ्चालन भएको थियो र यसरी केही कुराहरू भइरहेका छन्। र अझै यसमा तड्का रूपमा देखिएको चाहिँ वडा नम्बर 1मा अहिले खानेपानीको समस्या निकै नै बढी देखिएको छ होइन। यो खानेपानी धेरै टाढाबाट जुन 2047 सालमै एउटा साबिक जलजला गाविस सिसाखानी गाविसको सीमा क्षेत्रबाट ल्याइएको तारभिर खानेपानी हो। त्यो योजना पनि पुरानो भइसक्यो, अब 20 वर्ष अहिले 30 वर्ष भइसक्यो होला सायद सर, त्यो भइसकेको छ। त्यो पनि जीर्ण अवस्थामा पुगेको छ। यसलाई पनि अब मर्मत कार्यहरू र कतिपय यो माथिबाट नि पहलहरू केही भइरहेका छन्, तर त्यति पहलले अलि पुगेको छैन। यसलाई विस्तारित रूपमा अलि बढी रूपमै ठुलो योजना प्रदेश सङ्घतिरबाटै एउटा लिफ्टिङ योजना पार्न सक्यो भने त्यो राम्रै हुन्थ्यो। यही अलिकति बढी समस्याको रूपमा यो देखिएको छ भन्नाले औसत रूपमा सामान्य रूपमा यो सन्तोषजनक रूपमै देखिएको छ।
मेरो नाम तोबहादुर पुन। अहिले जुन यहाँ हाम्रो वडा नम्बर 1मा खास गरी यो यातायात सम्बन्धीका कुराहरू राम्रोसँग विकास भएको देखिन्छ र पनि त्यसमा खास गरी सबै बाटाहरूलाई बसी बसी जानुभन्दा जुन चल्तीमा आएको बाटाहरू छन् त्यसलाई अझ व्यवस्थित गर्दा राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। र त्यसप्रति पनि जनप्रतिनिधिहरू र समुदायका बुद्धिजीवीहरू त्यसतिर ध्यान दिँदा राम्रो होला। र त्यसको लगायत अब किसानहरूलाई जुन राहत दिने किसिमका प्याकेजका कार्यक्रमहरू ल्याउँदा राम्रो होला र उहाँहरूबाट आय आर्जन गरेका उत्पादन गरेका सामग्री छन् तिनलाई चाहिँ सम्बन्धित ठाउँमा बजारमा लैजानलाई त्यसको पनि राम्रो व्यवस्था भइदिए अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
श्रोता, तपाई यति बेला कार्यक्रम बडीघाट गतिविधिमा स्थानीय सरकारको गठनपछि वडाका कुन कुन क्षेत्रमा विकास भए त भनी बडीघाट 1का स्थानीयसँग गरिएको कुराकानी सुन्दै हुनुहुन्थ्यो। अब भने लागौं कार्यक्रमको अन्तिम विषयवस्तुतर्फ, जहाँ मैले नै बडीघाट गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष मौसम काजी छेत्रीज्यूलाई सम्पर्क गरे पछिल्लो समय वडामा विकासका गतिविधि कसरी अगाडि बढिरहेका छन् भनेर सोधेको छु।
पछिल्लो चरण अब हामी वडाको विकासको गतिविधिमा निरन्तर लागिरहेको छौँ।
अब हामीले योजनाहरू बनाउने कार्यक्रम त चलिरहन्छ वर्षै पछि है। अनि अहिले चाहिँ हामीले विशेष गरी अब पूर्वाधारकै कामहरू बढी गरिरहेका छौँ। अब मोटर बाटो खन्ने, टोलमा नपुगेको ठाउँहरूमा मोटर बाटो पुर्याउने, अनि त्यस पछाडि शिक्षा र स्वास्थ्यलाई पनि अलिकति बढी नै जोड दिइरहेछौँ।
हजुर।
अनि विद्यालयमा अनुगमन गर्ने, म आफू व्यक्तिगत हिसाबले वडा अध्यक्ष भएको हुनाले अब विद्यालयहरू अनुगमन गर्ने, मेरोमा 4वटा विद्यालय छ, एउटा माध्यमिक विद्यालय, 3वटा प्राथमिक विद्यालय। त्यसमा पनि प्राथमिक विद्यालयको अवस्था अलिकति गम्भीर छ, त्यहाँ राम्रो पढाइहरू नहुने, अभिभावकले राम्रोसँग आफ्नो बच्चाहरूलाई ध्यान नदिने, अन्त अलि बढी निगरानी गर्ने कामहरू गरिरहेको छु।
हजुर।
अब अरू विकासका कामहरू चाहिँ अब स्वास्थ्यको क्षेत्रमा चाहिँ अब एउटा हामीसँग आधारभूत स्वास्थ्य सेवा केन्द्र भर्खर भर्खर निर्माण भइरहेछ, भौतिक त्यसको काम भइरहेछ।
हजुर।
त्यो अलिकति सेन्टरको हिसाबले एकदमै सेन्ट्रल लोकेसनमा अवस्थित छ, त्यसलाई सम्पन्न गरेपछि त्यहाँबाट हामी सेवा सुविधा दिन्छौँ। अहिले चाहिँ हाइवेमा खाला भन्ने हाम्रो वडा कार्यालय रहेको बुद्ध महावीरको एकदमै नजिकको बिल्डिङबाट, सामुदायिक भवनबाट चाहिँ हामीले सेवा सुविधा दिइरहेछौँ स्वास्थ्य क्षेत्रमा। कृषिको क्षेत्रमा चाहिँ अब हामीले पकेट क्षेत्र भनेर तपाईँको कोदोहरू अलिक बढी फल्ने भएको भएर तपाईँको कोदो बालीलाई चाहिँ पकेटको कोदो क्षेत्र बनाइरहेछौँ।
हजुर।
अरू त यस्तै यस्तै चलिरहेछन्।
अब यो आर्थिक वर्षको हामी एकदम अन्तिम अन्तिम तर्फमा पनि छौँ। यो आर्थिक वर्षमा चाहिँ पालिकाको तर्फबाट सबै वडाहरूमा 10-10 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। त्यो 10 लाख बजेटले के के काम गर्नुभयो सर अहिलेसम्म?
हामीले त्यो 10 लाख बजेटले, अब बजेट एकदमै कम्ती थियो, न्यून थियो। हामीले वडामा र के अरे गाउँपालिकाका गौरवको योजनामा बढी बजेट हाल्दाखेरि र यो अलिकति पूर्वाधारका यिनी गाउँपालिकामा बन्ने प्रशासनिक भवन यिनीहरूमा गर्दाखेरि बजेट कम्ती भएको हो। 10 लाख बजेटले के नै पो गर्न सकिन्थ्यो र हामीले चाहिँ कतिपय फेरि त्यही पूर्वाधारको काममा मोटर बाटो जोड्ने कामहरू गरियो होइन, अनि कतिपय सिँचाइको कामहरू गरियो र विशेष गरी 1 लाख रुपियाँ चाहिँ हामीले स्वास्थ्य तथा सरसफाइ कार्यक्रम भनेर राखेका छौँ र त्यसको तयारी गरिरहेका छौँ हामीले।
हजुर।
अलिकति यो मध्य पहाडी लोकमार्ग पनि हाम्रो वडामा अलि बेसी र त्यहाँ चाहिँ मान्छेहरू बसाइसराई गर्ने अलि बढी घनत्व बढ्ने हुनाले र फोहोरको पनि अलि बढी भएको हुनाले त्यसमा चाहिँ डम्पिङ साइट खोजिरहेका छौँ हामीले र डम्पिङ साइटको व्यवस्थापन गर्ने र फोहोरलाई चाहिँ त्यहाँ लगेर त्यो डम्पिङ गर्ने, यत्रतत्र हुन नदिने भन्ने हामीले यो पोहोर सालै हामीले चाहिँ छलफल चलाएको हो।
हजुर।
तर त्यहाँ हामीसँग पोहोर साल बजेट नभएको भएर अहिले चाहिँ त्यो 1 लाखले चाहिँ डम्पिङ साइट बनाउने, त्यसपछि त्यसलाई चाहिँ फोहोरहरूलाई लगेर कलेक्सन गर्ने राख्ने भन्ने योजना छ।
हजुर।
सायद यही नयाँ वर्षबाट चाहिँ फोहोर पनि उठाउने भन्ने कुरा छ। घर घरमै गएर उता बुटवल, काठमाडौँ, पोखरातिर, बागलुङतिर जस्तो सहरमा जस्तो यहाँ पनि फोहोर घरबाटै उठाउने, बरु एउटा घरले चाहिँ 100 रुपियाँ चाहिँ दिने फोहोर उठाए बापत महिनाको।
हजुर।
त्यो भयो भने त्यो एकजनाले रोजगारी पनि पाउने भयो त्यसमा होइन। अनि फोहोर घरबाटै व्यवस्थित तरिकाले जाने भयो, अनि फोहोर यत्रतत्र नहुने भयो।
हजुर।
त्यो चाहिँ हामीले निर्णय नै गरेका छौँ टोलमा बसेर। त्यो भयो भने अलिकति केही प्रभावकारी कार्यक्रम चाहिँ ऊबाट हुन्छ, फोहोर व्यवस्थापनबाट हुन्छ। र स्वास्थ्य एकदमै सबैभन्दा महत्त्वपूर्ण कुरा भएको भएर 1 लाख रुपियाँ त्यसमा राखियो। अनि तपाईँको पूर्वाधारमै बढी खर्च गर्नुपर्ने भएको भएर कुनै अब यस्तो विद्यालय मर्मत गर्नै पर्ने अवस्था, अलिकति भौतिक जीर्ण भएको विद्यालयहरूलाई, जस्तै अब एकदमै पुरानो झारा लाएर बनाएका विद्यालयहरू छन् हामीसँग होइन, अब ती कुराहरूमा चाहिँ प्लास्टर गर्नै पर्ने, त्यहाँ अब माटोले लिपेर पनि राख्न अप्ठ्यारो अवस्था भएको भएर प्लास्टरहरू गर्ने यिनीहरू कामहरू गरिएको छ।
हजुर। जस्तै तपाईँले यो बजेट चाहिँ सबै भौतिक पूर्वाधारहरूको क्षेत्रमा मात्रै खर्च गरिराखेका छौँ भनिराख्दाखेरि तपाईँले के पनि जोड्नुभयो भन्दा कृषकहरूको लागि कोदो पकेट क्षेत्र पनि हामीले निर्माण गरिरहेका छौँ भन्दाखेरि चाहिँ यो पकेट क्षेत्र मात्रै निर्माण भइराखेको छ कि यसलाई चाहिँ व्यवसायीकरण गरेर यसलाई अझै उकास्नको लागि चाहिँ के पहलहरू गरिरहनु भएको छ?
यसको लागि यस्तो छ, अलिकति दीर्घकालीन सोच त हामी बनाइरहेछौँ। यसलाई कोदो पकेट क्षेत्र बनाउनुको मेरो उद्देश्य के हो भने हामीले कोदो उत्पादन गरेर त कोदोलाई प्रायः जसो यहाँ अलिकति लोकल रक्सी उत्पादन हुन्छ है। यहाँ एउटा भन्ने मगर गाउँ छ हामी कहाँ, अब त्यहाँनिर चाहिँ होमस्टेको पनि आज बिहान मात्रै मैले त्यहाँ टोल भेला गरेर होमस्टेको एउटा निर्णय गरेर आएको छु। बडीघाट गाउँपालिकामा सायद त्यो पहिलो दर्ता हुन्छ होला होइन। अहिलेसम्म कुनै पनि गाउँ टोलले चाहिँ होमस्टे सञ्चालन नगरेको अवस्था छ र दर्ता पनि नगरेको अवस्था छ र पहिलो मैले आज मात्रै गाउँपालिकामा दर्ता गराएको छु। त्यसको लागि लोकल रक्सी उत्पादन गर्नलाई कोदो एकदमै अपरिहार्य चिज भएको भएर अब कि पर्याप्त मात्रामा गर्नु पायो, कोदोको अरू पनि बेनिफिट थियो, कोदोको आइटमहरू ढिँडो त्यसमै जाने भयो होइन। होमस्टे भोलि सञ्चालन भयो भने कोदोलाई ढिँडोको रूपमा, खानाको रूपमा र अर्को लोकल रक्सी उत्पादन गर्नको लागि दुईवटा पर्पोज हामीले राखिरहेको छौँ।
हजुर।
अब त्यो भयो भने भोलि व्यावसायिक गर्ने, त्यसलाई अलिकति वृहत उत्पादन गर्नलाई त्यसलाई प्रविधिसँग जोड्ने, अब यो सबै गर्नको लागि त आर्थिकै चाहिन्छ। अब हेरौँ गाउँपालिकाले अलिकति यसलाई चाहिँ कतिको सपोर्ट गर्छ, अलिकति अब गाउँपालिकाको टिमले कार्यपालिकामा निर्णय गराएर अलि यसलाई प्रविधि भित्राउन पाइयो भने अलि वृहत उत्पादन पनि गर्न सकिन्छ। र मुख्य उद्देश्य चाहिँ यसरी नै प्रविधि भित्राएर यसलाई उत्पादन पनि वृद्धि गर्ने र भोलि चाहिँ यसलाई व्यावसायिक गर्दै होमस्टेमा चाहिने लोकल रक्सीहरू होइन, अनि ढिँडोको लागि चाहिँ त्यसलाई चाहिँ पर्याप्त कोदो सम्पन्न के अरे हामीसँग कहाँ उत्पादन होस् भन्ने हिसाबले चाहिँ पकेट क्षेत्र बनाएको हो, कोदो पकेट क्षेत्र। र अब तत्काल यो चाहिँ कार्यक्रम होमस्टेको कार्यक्रम सुरु भयो भने उत्पादन पनि हुँदै गर्छ र खपत पनि आफ्नै ठाउँमा हुने भएको भएर यसलाई चाहिँ हामी त्यो उद्देश्यका साथ त्यसलाई अगाडि बढाएको हो।
यो कृषि पकेट क्षेत्र सँगसँगै तपाईँले पर्यटकहरू भित्र आउनको लागि होमस्टेको पनि अवधारणा अगाडि सारेका छौँ भन्नुभएको छ। अब होमस्टेमा आउने भएका पर्यटकहरूलाई स्थानीय उत्पादनका खानाका परिकार सँगसँगै त्यहाँ रमाउनको लागि चाहिँ अन्य पूर्वाधारहरूको विकास भनौँ न, अझै पर्यटकीय क्षेत्रहरूको विकास, तिनीहरूको खोजीको विषयमा चाहिँ के के कामहरू गरिराख्नु भएको छ?
यस्तो छ, हामी कहाँ अब नयाँ त्यस्तो खालको हामीले केही योजना त अब यो गर्ने उ गर्ने भन्ने त छैन। अब हामीले अलिकति पूर्वाधारलाई नै हेरेर अब होमस्टे धेरै ठाउँमा मैले देखिसकेँ। होमस्टे जस्तै हाम्रो लोकल एरियामा पनि यहीँ ढोरपाटन नगरपालिकाको माथि अर्नाकोट भन्ने ठाउँमा होमस्टे भएको छ एउटा, तल मुसिकोट नगरपालिकाको भुवाचिरीदेखि माथि सुवारा भन्ने ठाउँ छ गुरुङ गाउँ, त्यहाँ पनि म आफू पुगेर त्यहाँको पनि अवलोकन गरेको छु। अनि होमस्टेको लागि आवश्यक पूर्वाधारहरू बडिगाड गाउँपालिकामा हाम्रो जुन घ्वाङ्ग भने त्यहाँ टिपिकल जो मिक्स माक्स भएको समुदाय भन्दा पनि त्यो टोलमा चाहिँ एउटै समुदाय भयो भने त्यहाँ सञ्चालन गर्न सजिलो हुँदो रहेछ भन्ने म आफूले अनुभव लिएको। र त्यहाँ विशेष गरी मगर गाउँ भएको भएर त्यो एउटा विशेष पूर्वाधार चाहिँ मगर गाउँ भयो। अनि त्यहाँ लोकल रक्सीहरू उत्पादन हुने, अझ विशेष गरी त्यहाँ चाहिँ संस्कृति चाहिँ हामीसँग के छ भने सोरठी भैलो, अब अलिकति पुरानो सोरठी भैलो, त्यसले चाहिँ मनोरञ्जन पाहुनाहरूलाई दिने त्यो सोरठी भैलो चाहिँ एकदमै सांस्कृतिक कुरा भएको भएर त्यो चाहिँ एउटा एकदम गतिलो एकदम अब्बल हाम्रो पूर्वाधार भयो होमस्टेको लागि। अनि त्यस पछाडि हजुरको धेरै हाइटहरू त जहाँ गएर पनि छ हामीसँग, सौन्दर्यता हेर्नलाई त डाँडा काँडा हामी बाटो क्रस गर्ने मान्छेहरू जहाँबाट आउँदा पनि हाइटहरू हेर्दै आउने भएको भएर त्यस्तो हाइट त होइन हाम्रो। तर एउटा पूर्वाधार सजिलो के छ भने यो हाइवेबाट चाहिँ एकदमै एक्सिस, बाटोको एक्सिस चाहिँ एकदम नजिक नजिक भएको भए चाहिँ बुर्तिबाङ जाने, बुर्तिबाङ एउटा नयाँ सहर बनिरहेछ, ढोरपाटन शिकार आरक्षित छ, त्यहाँसम्म जाने अब पर्यटकहरू, आन्तरिक पर्यटकहरू भए होइन, तिनीहरूलाई तान्ने हिसाबले हाइवेको नजिकै भयो भने पाहुनाहरू त्यहाँ बसेर जाने एउटा त्यो पनि राम्रै पूर्वाधार भएको हुनाले यसलाई चाहिँ हामी त्यसरी निर्णय गर्न पुगेको हो। र हेरौँ, आशा छ अब आउने दिनहरूमा चाहिँ थप के के गर्नुपर्छ, त्यहाँको लोकालिटी चाहिँ केमा विकास गर्दाखेरि होमस्टेलाई एकदमै राम्रो टेवा पुग्छ भन्ने हिसाबले हामी अब आगामी बजेटमा म आर्थिक विकास समितिको सदस्य भएको नाताले यो आर्थिक विकास समितिभित्र यो पर्यटन क्षेत्र पर्ने भएको भएर आगामी बजेटमा चाहिँ केही बजेट राखेर त्यहाँको समुदायलाई केही त्यस्तो खालको होमस्टेहरू भ्रमण गराएर केही तालिमहरू दिएर चाहिँ यसलाई प्रवर्धन गर्ने र त्यहाँ एउटा चाहिँ बडिगाड गाउँपालिकाको उदाहरणीय होमस्टे सञ्चालन गर्ने चाहिँ हामीले योजना बनाएको छौँ।
अनि त्यस्तै गरेर अन्य वडाहरूमा विभिन्न सङ्घबाट, प्रदेशबाट होस्, पालिकैबाट भए पनि त्यहाँका युवाहरूलाई स्वरोजगार बनाउने भनेर विभिन्न तालिमहरू पनि सञ्चालन भइरहेका छन्। अनि तपाईँको त्यो वडामा तालिम सञ्चालनको अवस्था, तालिम सञ्चालनको लागि के के पहलहरू गरिराख्नु भएको छ, सँगै सङ्घ तथा प्रदेशबाट चाहिँ कस्तो सहयोगको अपेक्षा गर्नुभएको छ? यो आर्थिक वर्षमा केही सहयोगबाट केही कामहरू गर्दै हुनुहुन्छ कि?
छैन, त्यस्तो केही पनि छैन। अहिले यो हामीले केन्द्र र प्रदेशबाट त अहिलेसम्म 4वटा बजेट गइसक्यो। अब यो चाहिँ एउटा पनि बजेट हामी कहाँ आइपुगेको छैन। पूर्वाधारको होस्, जुनसुकै क्षमता अभिवृद्धिको होस्, के पनि एउटा पनि बजेट हामीसँग रेकर्ड हेर्न सक्नुहुन्छ हजुरले। बडिगाड गाउँपालिकाको 10वटा वडामध्ये एउटा मेरो मात्र वडा हो जहाँ एउटा पनि बजेट आएको छैन। यहाँ यो बजेटको सिस्टम अलिकति यो जुन योजना तर्जुमाको विधिबाट नगएर अब प्राथमिकताको आधारमा नभएर यहाँ चाहिँ नातावाद किवावाद हाम्रो देशमा चलिरहेको सिस्टम हो, यो हजुरलाई पनि थाहा छ। र म यो अन्तर्वार्ता मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। यही भएर नै हाम्रो समाज, हाम्रो यो विकास चाहिँ अलिकति पछाडि परेको, प्राथमिकता के हो त्यसलाई प्राथमिकरण गर्न नसक्ने, यो के तपाईँको पहुँचको आधारमा, राजनीतिक संरक्षणको आधारमा जहाँको नेताहरू भयो, जुन पार्टीको सरकार भयो, त्यस्ता सांसदहरूले आफ्नो चाहिँ बजेट चाहिँ त्यहाँ त्यहाँ आफ्नो फेभरमा पार्ने भएको हुनाले हाम्रो वडामा केही अहिलेसम्म एउटा पनि बजेट नआएकै हो। अब तपाईँको त्यस्ता तालिमका कुराहरू गर्नुहुन्छ भने हामीले जस्तै गाउँपालिकाले राख्ने जस्तै लक्षित बजेटका युवा मञ्च भनेर एउटा खोलियो, युवा लक्षित कार्यक्रममा हुने जस्तै तपाईँको मोबाइल टिभी तालिम होइन, अरू रेडियो पत्रकारिता तालिमहरू यस्तोमा चाहिँ हामीले पठाएको हो। त्यहाँ चाहिँ तपाईँको वडाबाट प्रतिनिधिमूलक पठाउनेमा चाहिँ हामीले पनि भाग लिन पाइएको छ। त्यस्तो खालको तालिमहरू सञ्चालन गरेको छ। जस्तै महिला तथा बालबालिका सशक्तिकरण केन्द्रले दिएको ढाका बुनाइको तालिमहरू भए होइन, टपरीको के के तालिमहरू छन्, यिनी तालिमहरू नदिएको होइन, हाम्रोबाट पनि त्यहाँ परेको छन् विशेष गरी। तर पर्टिकुलर हामीले त्यस्तो खालको क्षमता अभिवृद्धि गर्ने होइन, युवाहरूलाई स्वरोजगार बनाउने खालको तालिम चाहिँ हामीले दिन सकिएको छैन। केही कुरा बजेटले पनि कमी बनायो, पर्याप्त बजेट आइदिएको भएर पूर्वाधारको अलि विकास भइदिएको भए त्यो पनि त्यता पनि बजेट राख्नुहुन्थ्यो। पूर्वाधारै नभइकन, तपाईँको बस्ने घरै नभइकन, हिँड्ने बाटै नभइकन त अरू एक्स्ट्रा क्षमता अभिवृद्धिका गर्न नसकिँदो रहेछ। मैले पनि त्यो ट्राई त गरेको हो होइन। अनि त्यही माथि पनि अब वडा सानो छ भन्ने हिसाबले अब गाउँपालिकाबाट अलिकति बजेट विनियोजन हुँदा पनि थोरै कम्ती नै भएको छ। हामीलाई चाहिँ वडा नम्बर 6 लाई तपाईँले बजेट हाम्रो विनियोजनको त्यो पुरानो खाका हेर्न पनि सक्नुहुन्छ। अरू वडालाई 1 करोड दिँदा हामीलाई 80 लाख, अरूलाई 80 लाख दिँदा हामीलाई 60 लाख गर्दै गर्दा हामी कमसेकम 50, 60, 70 लाखले चाहिँ पछाडि नै छौँ। यदि त्यो भइदिएको भए क्षमता अभिवृद्धि, युवाहरूलाई स्वरोजगार बनाउने त्यस्ता खालका तालिमहरू गराउन सकिन्थ्यो जस्तो लाग्छ मलाई। अब आशा छ आगामी दिनहरूमा अब यसरी चाहिँ सबै पूर्वाधारमा मात्रै खर्च नगरेर मान्छेलाई अलिकति रोजगारमूलक बनाउनु पर्छ र अलिकति क्षमता अभिवृद्धिका पनि कार्यक्रमहरू ल्याउनु पर्छ र उनीहरूलाई सिपमूलक, जस्तै उदाहरणको लागि कसैलाई माछा आवश्यकता पर्छ भने 1 केजी माछा दिएर उसको आवश्यकता सधैँ त टर्दैन, एक छाक टर्ला, तर उसलाई सिप दियो, माछा मार्ने सिप दियो भने सधैँ उसले माछा मारेर खान पाउने। हजुरले जुन खालको प्रश्न गर्नुभयो त्यो खालको चाहिने एउटा आवश्यकता पुरा हुने उसको भएर त्यसरी चाहिँ हामीले सिपमूलक रोजगारमूलक यस्तो कार्यक्रमहरूमा जोड्नु पाए त एकदमै राम्रो हुन्थ्यो। त्यो हामीहरूको पनि इच्छा हो। त्यो बजेटले गर्दा अलिकति कम्ती भएको, आगामी कार्यक्रमहरूमा चाहिँ यसलाई त जोड्ने मेरो एकदमै आफ्नो प्रतिबद्धता छ र योजना पनि छ।
अब त्यस्तै गरी हामी कार्यक्रमको एकदम अन्तिम अन्तिमतर्फ पनि छौँ। यति बेला कार्यक्रम बडीघाट गतिविधिमा वडा नम्बर 6 का वडा अध्यक्ष माैसमकाजी छेत्रीज्यूसँग हामी कुराकानी गरिरहेका छौँ। अब यो भौतिक पूर्वाधारको मात्रै हामी कुराकानी गरिरहँदाखेरि बडीघाट गाउँपालिकामा वडा नम्बर 1 बाहेक सबै वडामा वडा कार्यालय भवनहरू बनाउने भन्ने पनि थियो, यसको अवस्था कहाँनिर पुग्यो? सँगसँगै तपाईँको वडामा सम्भवतः मैले जानकारी पाए अनुसार खेलकुद क्षेत्रको विकासको लागि भनेर एउटा कबड हल निर्माण गर्ने भन्ने पनि मैले जानकारी पाएको थिएँ, त्यसको अवस्था चाहिँ के छ अहिले?
हो, हामीले वडा कार्यालय राख्ने भनेर त्यसको भर्खरै मात्र हामीले वडा कार्यालयको चाहिँ हामीले भर्खर मात्र त्यसको निर्णय गरेको छौँ वडा कार्य समितिबाट। अब त्यसलाई चाहिँ हामीले अनुमोदन गर्न बाँकी छ र त्यसलाई निर्माण कार्य पनि तत्काल सुरु गर्नेछौँ। र अर्को कुरा हजुरले भौतिक पूर्वाधारको कुरा गर्दै गर्दा कबड हलको कुरा गर्नुभयो। हो, हामीले कबड हल भनेर माग गरेको मैले विगत अलि 2-3 वर्ष अगाडिबाटै माग गरेको हो गाउँपालिकामा। अलिकति त्यसलाई चाहिँ गाउँपालिकाले सम्बोधन गर्न नसकेको हो। अहिले चाहिँ हामीले नीति तथा कार्यक्रममा अघिल्लो 77-78 को नीति तथा कार्यक्रममा लेखिए अनुरूप अब हामीले चाहिँ अस्तिको हिउँदे अधिवेशनमा चाहिँ मैले 1 लाख रुपियाँ त्यो 10 लाखबाट 1 लाख रुपियाँ जग्गा व्यवस्थापन र त्यसको पूर्वाधार भनेर 1 लाख रुपियाँ बजेट फन्डिङ गरेको थिएँ। त्यसमा चाहिँ 14 लाख रुपियाँ गाउँपालिकाबाट अस्ति भर्खर मात्र विनियोजन भएर 15 लाख रुपियाँ हामीसँग बजेट छ र त्यसको पनि जग्गा व्यवस्थापनदेखि लिएर उपभोक्ता समिति पनि निर्माण भइसकेको छ। र खास गरी उद्देश्य के थियो भने कबड हल बनाउनुको एउटा खेलकुदको लागि, दोस्रो कुरा त्यहाँ अघि हामीले कुरा गरे जस्तै क्षमता अभिवृद्धिका होइन सिपमूलक तालिम सञ्चालनका कुराहरू पनि हलबाट चाहिँ सम्भव हुने भएको भएर र विशेष गरी यो वडा नम्बर 6 को जुन छिचफाँट छ जहाँ अहिले हामीले वडा के अरे हजुरको यो कबड हल निर्माण गर्ने योजना बनाएका छौँ, त्यो भनेको हाम्रो 6 नम्बरको मात्र भूगोलको सेन्टर नभएर त्यो 7 नम्बर, 8 नम्बर, 9 नम्बर, 10 नम्बर हजुरको साबिकको भीमगिठेको सेन्टर त हुँदै हो, तर दर्लिङ र रन्सिङको पनि त्यो एउटा सेन्टर 5वटा वडाको सेन्टर भएको हुनाले त्यहाँ विविध कार्यक्रमहरू तालिमहरू सञ्चालन गर्दै गर्दा अब उताका जनताहरूले त्यहाँबाट फाइदा लिने हिसाबले चाहिँ हामीले त्यो उद्देश्यका साथ निर्माण गर्न थालेको हो। त्यतिले त पर्याप्त छैन त्यो भवन निर्माणको लागि। हेरौँ अब गाउँपालिकाले केही सहयोग गर्यो भने। र अझ अर्को कुरा त हामीले त्यहाँ खेलकुद खेल्नेहरू ब्याडमिन्टन कभर्ड हल भनेर हामीले त्यसलाई उद्देश्य राखेको छौँ। त्यो आजीवन सदस्यहरू बनाएर त्यहाँ उनीहरूबाट पनि केही रकमहरू आजीवन सदस्यबाट लिने र बाहिर हुने त्यो भिमगिठे एरियामा बाहिर हुने जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूसँग पनि एउटा फन्डको लागि चाहिँ एउटा केही माध्यम बनाएर उहाँहरूसँगबाट फन्ड कलेक्सन गरेर त्यसलाई निर्माण सम्पन्न गर्ने भन्ने योजना छ। अब आशा छ छिट्टै त्यो निर्माण सम्पन्न हुनेछ र त्यसले विविध कुरामा चाहिँ त्यहाँ फाइदा दिनेछ। र अर्को कुरा मैले सँगै के जोड्न चाहेँ भने त्यो कबर्ड हल नहुँदै गर्दा हामी त्यहाँ कतै त्यो त्यत्रो पेरिफेरीको तपाईँको एउटा मिटिङ गर्ने कुनै एउटा सामुदायिक भवन पनि अहिलेसम्म संरचना छैन। हजुरको बडीघाट गाउँपालिकाको केन्द्र हो, भूगोलको पनि केन्द्रको हिसाबले ग्वालीचौरमा सबै संरचनाहरू बनिसके। खरबाङमा तपाईँको 3वटा वडाको वडा नम्बर 1 2 3 को सेन्टर हो गाउँपालिकाको हिसाबले, त्यहाँ पनि पुराना लुथरनका तिनी संरचनाहरू छन्, अरू विविध कबर्डहरू बनिसके र त्यहाँ पनि पूर्वाधारहरू सबै कुरा राम्रो भइसकेको छ। र हाम्रो चाहिँ भिनबिठेमा चाहिँ जुन त्यो अलिक स्मार्टमा बनाउन थालिएको छ त्यहाँ चाहिँ 5वटा वडाको केन्द्र हो। तपाईँको त्यहाँ एउटा मिटिङ गर्नको लागि पनि कसैको घरको आँगनमा पेटीमा बसेर मिटिङ गर्नुपर्ने, छलफल गर्नुपर्ने, विकासका लागि सहभागिता र छलफल भन्ने एउटा नारा छ। अब सहभागिता हुनको लागि र छलफल चलाउनको लागि लोकेसनै नहुँदाखेरि हामी एकदमै पछाडि परेको अवस्था हो। त्यसकारण यो कबर्ड हलले धेरै उद्देश्यहरू हाम्रो प्राप्त गर्नलाई जोड दिनेछ भन्ने मैले विश्वास लिएको छु।
हुन्छ मौसमजी, अब कुराकानीको लागि समय दिनुभयो र हामी एकदम कार्यक्रमको अन्तिम अन्तिम तर्फमा छौँ। अन्तिममा वडाको तर्फबाट र मैले तपाईँलाई सोध्न छुटेका विषयवस्तुहरूबाट केही भन्न मन लागेका विषयवस्तुहरू छन् भने राख्न सक्नुहुन्छ।
हजुर धन्यवाद, विशेष धन्यवाद हजुरलाई, मलाई यो मौका जुराइदिनु भयो। केही मैले मेरो अभिव्यक्तिहरू मेरो वडाको बारेमा र मैले केही गरेका कुराहरू यहाँ हजुर मार्फत मैले जनताहरूलाई सुनाउन पाएँ। र अन्तमा म के भन्न चाहन्छु भने विकास भनेको सहभागिता र छलफलबाट हुने एउटा एकदमै महत्त्वपूर्ण चिज हो। विकास अपरिहार्य छ। र म अर्को कुरा के भन्छु भने विकास अब कि त हामीले अब सके त हाम्रो आफ्नै ढङ्गले गर्ने हो, नभए मलाई लाग्छ अब कपी पेस्ट हो विकास भनेको। अरूले गरिसकेको कुरालाई हामीले त्यसलाई नक्कल गर्नुपर्छ। जस्तै एउटा सानो उदाहरण दिन्छु मैले, म आफूले बेहोरेको, यहाँहरू सबैले बेहोर्नु भएको छ कि नै, म हुर्किँदै गर्दा मैले यो विकास नक्कल हो भन्दै गर्दा हामी कसैको घरको बाहिर जुत्ता चप्पल राखेको देखेर हामीले पनि जुत्ता चप्पल बाहिर राख्न सिकेको हो। कसैको घरको किचन व्यवस्थापन होइन, त्यो भान्सा कोठा व्यवस्थापन देखेर त्यो गरेको हो। हामी अरू कसैको चाहिने सिरक पट्याएको होइन, अरू केही त्यस्तो खालको देखेर हामी त्यो खालको नक्कल गरेर विकास हुँदै आएको हो। यसर्थ म के भन्छु भने सुहाउँदो नक्कल गर्ने, हामीले अरूले गरेको कुरालाई हुबहु गर्न नसके पनि एकदम सुहाउँदो पाराले चाहिँ त्यो कपी र नक्कल गर्नै पर्छ। र मैले यही कार्यक्रम मार्फत म सबै जनताहरूलाई अनुरोध गर्न चाहन्छु कि अब सबैजना विकासको लागि चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ सहभागिता हुनुपर्छ। विकासको लागि चाहिँ सबैजना जम्मा हुनुपर्छ र एजेन्डा वाइज छलफलमा जानुपर्छ र त्यस पछाडि चाहिँ असम्भव भन्ने कुरा केही पनि छैन। विकास एकदमै नजिक छ। त्यसको लागि चाहिँ आपसी मेलमिलाप होइन, अनि सोच बदल्नु पर्ने कुराहरू यावत कुराहरू छन्, यी गर्नुभयो, हामी सबैले यो कुरा गऱ्यौँ भने विकास एकदमै हाम्रो नजिक छ भन्ने मलाई लाग्छ। यति नै हो। अब धेरै कुराहरू त काम सबै कुरा सेयर गर्न सकिन्छ र अब आउँदो कार्यक्रमहरूमा म आफूले जानेको कुराहरू र लिएको अनुभवहरूलाई चाहिँ यसरी नै हजुरहरू मार्फत चाहिँ मैले सेयर गर्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्छु।
हस्, हुन्छ मौसमजी, तपाईँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
श्रोता, बडीघाट गतिविधिमा तपाई यति बेला सुन्दै हुनुहुन्थ्यो बडीघाट गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष मौसमकाजी छेत्रीज्यूसँग गरिएको कुराकानी। यो कुराकानीसँगै हामी गतिविधिको अन्त्यमा आइसकेका छौँ। बडीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने बडीघाट गतिविधि रेडियो सारथीसँगै बुर्तिबाङ स्थित सामुदायिक रेडियो परिवर्तनबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाई सोमबार बिहान 6 बजेको कायाकरण पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला। जसको लागि रेडियो सारथीको फोन नम्बर 079 96 590मा फोन, radiosarathi@gmail.com मा मेल, साथै रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ बागलुङमा पनि पत्रचार गर्न सक्नुहुनेछ। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बडीघाट गतिविधिको 84औं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेलसँगै प्रविधि कक्षका साथी तिलक मगर र म कार्यक्रम प्रस्तोता अनिस पाठक पनि एकैसाथ बिदा चाहन्छौँ। नमस्ते।